अब हामी लगभग पुगिसकेका छैनौँ जस्तो लाग्छ त्यो ठाउँहरू। अनि यो चारुमती विहार भ्रमण कार्यक्रम, एक दिनको भ्रमण कार्यक्रम गर्छौँ। यो दुईवटा क्लास सकेपछि अनि त्यसपछि हाम्रो समापन कार्यक्रम हुन्छ। हामी अब अन्ततिरै आइपुगिसकेका छौँ। अब आजको हाम्रो कक्षा चाहिँ भारतमा बुद्ध धर्मको पुनरुत्थान, पुनर्जागरण होइन, कसरी चाहिँ पछि बुद्धको पालामा त धेरै प्रचार भएको कुरा सुनिहाल्यौँ होइन, त्यसरी पछि गएर फेरि घट्दै गएर पछि फेरि कसरी आयो त, नेपालमा पनि कसरी भयो, यसरी यी कुराहरू उहाँले हामीलाई बताउनुहुन्छ। आजको क्लासमा चाहिँ हाम्रो बौद्ध विद्वान, बौद्ध जीवनीकार, उहाँले धेरै किताबहरू लेखिसक्नु भएको छ। उहाँको विशेष विषय भनेको चाहिँ विश्वका बौद्ध व्यक्तित्वहरू, विश्वभरि छरिएका विभिन्न, अब विभिन्न देशबाट होइन, कति अब धेरै छ, अब विभिन्न देशका बौद्ध व्यक्तित्वहरूको जीवनी सङ्कलन गरेर हामी नेपालीमा अनुवाद, नेवारीमा यसरी चाहिँ उहाँले प्रकाशन गरिरहनु भएको छ। त्यसैले इतिहासबारे धेरै उहाँसँग जानकारी रहेको हुनाले उहाँ चाहिँ भक्तपुरकै, यहाँ भक्तपुरकै हुनुहुन्छ। उहाँ रत्नसुन्दर शाक्य। उहाँबाट आज हाम्रो यो बुद्ध धर्मको पुनर्जागरण विषयमा कक्षा हुनेछ। र यसपछि एक घन्टाको पछि हाम्रो बसन्त महर्जन, उहाँ पनि लेखक नै हो, उहाँ अन्वेषक, उहाँले अध्ययन अनुसन्धान गरेर विभिन्न ठाउँहरूको बारेमा लेख्नुहुन्छ। उहाँको क्लास हुनेछ, उहाँ चाहिँ पछि आउनुहुन्छ। अहिले चाहिँ उहाँबाट आज हामी पहिलो कक्षा लिँदैछौँ। धन्यवाद।
है,
49 जन्म चाहिँ 69 चाहिँ निर्वाण।
उद्घोषक सञ्चितले भन्नुभयो जस्तै बुद्ध हाम्रै नेपालको विभूति हैन, विश्वसित परिचित गराउनेमा सबभन्दा बढी बुद्ध नजदिक छौँ हामी। अत हामीले के स्पष्ट हुनुपर्छ भने 2569 वर्ष अगाडि, त्यसमा 80 प्लस गर्नु पर्यो होइन, 80 प्लस गर्नु पर्यो भन्नाको मतलब उहाँ कति वर्ष जीवित हुनुभयो?
80।
80 वर्ष।
80 वर्ष।
हामी वैशाख पूर्णिमा मनाउँछौँ 2569।
एउटा मात्रै भन्नु
निभाउँदै राम्रो।
बुद्ध जन्म सम्वत होइन, त्यो बुद्ध जन्म सम्वत गर्नलाई कति प्लस गर्नु पर्यो? 80 है, 2649 हुन आउँछ। हाम्रो आजको विषय भारतमा कसरी पुनरुत्थान भयो। यो हामी बुद्ध शासनको इतिहास अध्ययन गर्ने बेलामा, बुद्ध शासनको इतिहास अध्ययन गर्ने बेलामा ईसापूर्व 5औं 6औं सेन्चुरीको युग हुन आउँछ।
पछाडि पनि
त्यो बुद्धको युग भनेको ईसापूर्व 500-600 सदी अगाडिको। अनि त्यस बेलादेखि साँच्चै भनौँ भने प्रथम सेन्चुरीसम्ममा बुद्ध धर्म श्रीलङ्कामा बढी सुरक्षित रूपमा चलिरहेको थियो। श्रीलङ्कामा बुद्ध धर्म प्रचार गर्न जाने, प्रचार गर्नुको लागि को जानुभयो? सबभन्दा पहिले क्रमको रूपमा भनिरहेको छु। हामी लुम्बिनी बढी पुगिसक्यो होला नि। लुम्बिनीमा जुन अशोक पिलर छ नि, अशोक पिलर
अशोक स्तम्भ।
भनेको सम्राट अशोकको स्तम्भ। सम्राट अशोक भन्ने व्यक्ति उहाँ सम्राट कहाँको? पाटलिपुत्रको।
पाटलिपुत्र।
अहिले पटना भन्छौँ हामी होइन, अहिले पटना भन्छौँ, त्यसलाई पहिले पाटलिपुत्र भन्छ।
हो।
ईसापूर्व 250 वर्ष अगाडि त्यहाँको सम्राटको अशोक मौर्य होइन, अशोक मौर्य, उहाँले आफ्नो छोरा महेन्द्र र छोरी सङ्घमित्रालाई बुद्ध धर्म प्रचार गर्नको लागि कहाँ पठाएको? श्रीलङ्का होइन। अनि त्यही श्रीलङ्कामा बुद्ध धर्म भनिसके नि ईसाको पहिलो सेन्चुरीसम्ममा बुद्ध धर्म बढी संरक्षित श्रीलङ्कामा। त्यसपछि हर धर्मको इतिहासमा के हुन्छ? उथल पुथल हुन्छ नि होइन, उथल पुथल हुन्छ नि। बुद्ध धर्मको इतिहासमा पनि त्यस्तै भयो। हामी क्रम सुरु गरौँ। प्रथम सेन्चुरीदेखि 12औं सेन्चुरीसम्ममा पनि भारतमा बुद्ध धर्म व्यापक रूपमा प्रचार भएको थियो। 12औं सेन्चुरीसम्ममा बुद्ध धर्म हिन्दुस्तानमा पुरा निर्मूल कहिले भयो?
13औँ सेन्चुरीको सुरुदेखि, 13औँ सेन्चुरीको सुरुदेखि भारतमा बौद्ध भिक्षुहरू लोप भयो। कज के? मुस्लिम आक्रमण। मुस्लिम आक्रमण थाहा पाइराखौँ है। साँच्चै भनौँ भने धर्मको इतिहासमा बुद्ध शासन जस्तो, बुद्ध धर्म जस्तो त्यस्तो अन्य कुनै धर्म छैन जसले कुनै बल प्रयोग गरेर धर्म प्रचार गरेको छैन। त्यो थाहा पाइराख्नुपर्छ है। क्रिस्चियनहरूले के गर्छ? प्रलोभन, रियली कुरा प्रलोभन दिएर बुद्ध शासनमा होइन, आफ्नो शासन आफ्नो धर्ममा। मुस्लिमहरूले पनि के गर्छ? प्रहार। मोहम्मद बाहेक अल्लाह बाहेक कसैलाई नमाने होइन, त्यस्तो छ। अनि मुस्लिम यो पनि थाहा पाइराख्नु तपाईँहरूले, जेसस क्राइस्टको अहिले 2025 होइन, 2025 भनेको ईसा मसीहको एज त्यति वर्ष भयो उहाँको एक्सपायर भएको जेसस क्राइस्ट। त्यसपछि त्यसको 500 वर्षपछि मात्र प्रादुर्भावको मुहम्मद, अल्लाह, अल्लाह भन्छौँ नि होइन, त्यो साँच्चै भनौँ भने बुद्धको परिनिर्वाणको 1000 वर्षपछि मात्र प्रादुर्भाव भएका व्यक्ति पैगम्बर, पैगम्बर भन्छौँ हामी होइन। अनि त्यही मुहम्मदको मुस्लिमहरूको आक्रमण एकपटक मात्र होइन, बार बार हिन्दुस्तानमा भएको थियो कि सबभन्दा लेटेस्ट 1298 79तिर भयो, मतलब 13औँ 1198 79तिर भयो, 12औँ सेन्चुरीको अन्तिम दशकमा, 13औँ दशकको सुरुदेखि सका भयो। 700 वर्षसम्म हिन्दुस्तानमा जहाँ कि बुद्धले 45 वर्षसम्म धर्म प्रचार गरेको थियो होइन, 45 वर्षसम्म धर्म प्रचार गरेको ठाउँमा पछि आएर भिक्षुहरू नै नामो निशान भएको थियो। त्यसपछि बल्ल 700 वर्षपछि फेरि श्रीलङ्काबाट सुरु हुन्छ कि भारतमा बुद्ध धर्म उत्थान र पतन, पतन नभनौँ उत्थानको क्रम सुरु भयो। पतन त त्यही 13औँ सेन्चुरीको पहिलो 13औँ सेन्चुरीको सुरुदेखि नै भयो। अनि त्यसको पुनरुत्थान 19औँ सेन्चुरीको अन्ततिर भयो। कहिले? 1891 इस्वीमा। म यो 1891 भन्नु अगाडि यहाँलाई म एउटा अर्को कुरा के परिचय दिन चाहन्छु भने, हिन्दुस्तान कहिले स्वतन्त्र भयो?
1947, 47।
1947 होइन, 1947। अनि साँच्चै भन्यो भने 1947 भन्दा पनि अगाडि पनि भारत स्वतन्त्रताको लागि युद्ध भएको थियो, याद छ, थाहा छ? 1857मा थाहा पाइरहेको है। 1857मा पनि भारतमा स्वतन्त्रताको लागि आन्दोलन भएको थियो। 1857 भनेको कुन एज पऱ्यो? जङ्गबहादुरको एज है। अनि यो यहाँहरूले सायद क्रान्ति फिल्म हेर्नुभयो, मनोज कुमारको क्रान्ति फिल्म, यो 1857को कहानी थियो। त्यसलाई ब्यान गर्यो नि, याद होला नि यहाँहरूलाई, क्रान्ति फिल्मलाई ब्यान गर्यो नि। त्यो 1857को भिरन्तको आन्दोलनको कहानी थियो क्रान्ति फिल्ममा। कहिले कहिले फिल्म पनि हेर्नुपर्छ।
क्रान्ति।
क्रान्ति फिल्म मनोज कुमार हेमा मालिनी छ नि है।
ए
अब
हेऱ्यो होला, सर्च गरेर
1857मा ब्रिटिसको एक व्यक्ति एडविन अर्नाल्ड भन्छ, उहाँ बम्बे अगाडिको पुना सहर भन्छौँ नि हामी, पुना सहरमा प्रोफेसर हुन आएको, संस्कृत प्रोफेसर हुन आएको को एडविन अर्नाल्ड। म टिचर त होइन है, तैपनि
भन्दा माथि हुनुहुन्छ।
एडविन अर्नाल्ड भन्ने व्यक्ति ब्रिटेन हो, त्यो पुना सहरमा प्रोफेसर हुन आएको उहाँ। अनि त्यो युरोप र हामी एसियन कन्ट्रीमा विभिन्न सम्पदाहरू, हिन्दुस्तान त्यस्तो ठाउँ जहाँ मुस्लिम, बुद्धिस्ट, जैन हर धर्मको के छ त्यस्तो बेजोड सम्पदाहरू छ के, बेजोड सम्पदा छ हिन्दुस्तानमा। त्यसैले त्यो सम्पदादेखि धेरै प्रभावित भयो को एडविन अर्नाल्ड। उहाँ सब परिवार नै आएको कहिले 1857मा। त्यो क्रान्तिको कुरा अर्कै भयो होइन, तर त्यसको आगमनपछि अनि उहाँले एउटा के विषय दियो भने भारतमा आएको बेलामा अहिले बुद्धगयाको बोधगया टेम्पलको बारेमा पहिलाको याद छ यहाँलाई, अन्यथा नसम्झनुहोस् है।
छ।
बोधगया टेम्पल भनेको बौद्धहरूको पवित्र ठाउँ। हामी मात्र होइन, नेपाल भारतको मात्र होइन कि सारा बुद्धिस्टहरूको प्रमुख स्थल त्यो, जहाँ बुद्धले बोधज्ञान प्राप्त गरेको ठाउँ होइन, बोधगया टेम्पल। त्यही बोधगया टेम्पलको बारेमा यो एडविन अर्नाल्ड उहाँ पत्रकार पनि हुनुहुन्छ। उहाँले एउटा आर्टिकल लेख्नुभयो। उहाँ 4 वर्षपछि पुनामा 4 वर्ष बिताइसकेपछि उहाँ स्वदेश फर्कनुभयो होइन। अनि उहाँले ब्रिटेनमा एउटा the telegraph होइन, the telegraph भन्ने एउटा पत्रिकामा बोधगया सम्बन्धी नै बोधगया टेम्पलको बारेमा एउटा आर्टिकल लेख्नुभयो होइन। त्यही आर्टिकलबाट प्रभावित भएर दुईजना यस्ता व्यक्तिहरू प्रादुर्भाव भए जसले इङ्ल्यान्डमा आनन्द मैत्रेय भन्ने एक ब्रिटिस भिक्षु प्रादुर्भाव भयो। आनन्द मैत्रेय, यहाँले यो पनि थाहा पाइराख्नुहोस्, जुनसुकै देशमा पनि, चाहे युरोपमा होस् होइन, चाहे एसियन कन्ट्रीमा होस्, चाहे अस्ट्रेलियामै किन नहोस्, कोही गृहस्थी, हामी जस्तो गृहस्थी प्रव्रजित भइसकेपछि तिनीहरूलाई पाली भाषा अनुसारको नाम राख्छ के, पाली भाषा अनुरूपको नाम। यो आनन्द मैत्रेय, मैत्रेय पाली नाम मैत्रेय उपासक होइन, उहाँको पहिलेको नाम एलेन वेनेट, एलेन वेनेट, यो त ब्रिटिस नाम भयो नि होइन। अब आनन्द मैत्रेय त हामी सब परिचित जस्तो छ नि यहाँ नाम होइन, त्यस्तो हुन्छ के। यो ब्रिटेनमा आनन्द मैत्रेयको प्रारम्भ भयो। त्यही आनन्द मैत्रेय मङ्क्स भिक्षु इङ्ल्यान्डको पहिलो थेरवादी भिक्षु। थेरवादी भनेको मासु वसु कुयाचुङ्गु होइन, पहिलो वस्त्र अध्ययन गर्दा यो धेरै छ होइन, महायान थेरवादमा, तर यसलाई याद गर्नु तपाईँले ब्रिटेनको पहिलो थेरवादी भिक्षु यो।
ए
अनि त्यही टेलिग्राफ पत्रिकामा बोधगया सम्बन्धी लेखेको एडविन अर्नाल्डको आर्टिकल हेरेर
मेट्रो
सिंहल कहाँलाई भन्छ, श्रीलङ्कालाई पहिले सिंहल देश भन्छ। श्रीलङ्काको पहिलो नाम सिंहल, सिंहल भन्छ। सिंहली भाषा भनेको श्रीलङ्काको भाषा भन्छ होइन, सिंहल होइन, सिंहली।
सिंहाली, अहिले सिंहाली भन्छ है, अहिले सिंहाली भन्छ, अहिले सिंहाली भन्छ अहिले
अनि त्यही सिंहलमा एकजना
पहिलो भाषा भाषा भन्नु
हामी हजुर सिंहली,
देशको नाम
श्रीलङ्काको
भाषा
सिंहली श्रीलङ्काको, श्रीलङ्कालाई पहिले
श्रीलङ्काको नाम।
नाम सिंहली भन्छ।
सिंहल देश भन्छ।
आएन कि जस्तो लाग्यो, त्यो आएन कि।
अब बुझ्नुपर्ने त कुरा धेरै छ है। श्रीलङ्का अहिले हामी प्रत्येकलाई के हुन्छ, श्रीलङ्का भनेको राक्षसको देश भन्छौँ नि हामी होइन,
रावणको देश।
रावणको देश।
रावण भने राक्षसको राजा भयो नि होइन। तर त्यो प्रोपोगन्डा
हो,
बिगारेर
थाहा पाइराखौँ, श्रीलङ्का राक्षसको देश।
हिन्दू धर्ममा
रामायणको पहिलो रचना कहिले भएको, क्रममा आएको है कुरा। रामायणको पहिलो रचना वाल्मीकिले, वाल्मीकि रामायण भन्छौँ नि होइन, त्यो पहिलो सेन्चुरीमा लेखेको।
हो।
त्यसमा चाहिँ रावणलाई के के राक्षस होइन। अब त्योभन्दा 200 250 वर्ष अगाडि नै सम्राट अशोकका छोरा र छोरी त्यहाँ पुगिसक्यो राक्षसको देशमा होइन नि। त्यो साँच्चै भनौँ भने बुद्धिज्मलाई आघात गर्नुको निमित्त रचना गरेको कृति त्यो रामायण।
त्यस्तो
रियली कुरा रामायण दुई थरी छ नि, थाहा छ नि यहाँलाई, एउटा वाल्मीकि रामायण, अर्को तुलसी रामायण भन्छौँ नि हामी, तुलसीदासको रामायण होइन।
हो।
तुलसीदास भनेको कहिलेको? वाल्मीकि पहिलो सेन्चुरीको। तुलसीदास भनेको अकबरको समकालीन।
अकबर राजा।
अकबरलाई पनि हामी जोक्सको रूपमा लिन्छौँ के, अकबर बिरबल भनेर होइन, तर जोक्सको रूपमा होइन। अकबर भारतमा सम्राट अशोकपछि सबभन्दा बढी फेमस सम्राटको अकबर। अकबर होइन, अकबरको छोरा जहाँगिर, जहाँगिरको छोरा शाहजहाँ, शाहजहाँले के बनाएको?
ताजमहल।
ताजमहल। कसको स्मृतिमा?
आफ्नै।
मुमताज बेगम होइन। जे पनि कुरा ऐतिहासिक रूपमा अध्ययन गर्नुपर्छ होइन, प्रोपगन्डा नहोस् होइन। अब अकबर कहाँ नगइकन हामी धर्मपाल कहाँ आउँ है। अनागारिक धर्मपाल, जसको पहिलेको नाम के भनेको मैले डोन डेभिड श्रीलङ्काको, यही बुद्धगया सम्बन्धी लेखेको आर्टिकलबाट प्रभावित भएका ब्रिटेन व्यक्ति यो छ भने श्रीलङ्काको व्यक्ति को पर्यो?
आनन्द मैत्रेय।
डोन डेभिड। डोन डेभिड भन्छ। अब यो सानै नाम होला तर होइन।
त्यसमा पनि आएन।
श्रीलङ्का, भारत, इन्डाइरेक्ट रूपमा हामी नेपाल पनि कसको अधीनमा? ब्रिटिसहरूको अधीनमा होइन।
ए, त्यो
यद्यपि राणाको अधीनमा हामी छौँ, तर राणा ब्रिटिसको अधीनमा थाहा पाइराख्ने होइन। अनि यो डोन डेभिड भनेको श्रीलङ्कामा जहाँ कि सम्राट अशोकको पालादेखि बुद्ध धर्ममा व्यापक प्रचार प्रसार भएको ठाउँमा पनि ब्रिटिस पोर्टुगिजहरूको अधिकार हुन गएको कारण सिंहली हामी जस्तो गृहस्थहरूले पनि चर्चमा गएर बिहा गर्नुपर्ने, जे पनि गृहस्थको हामी दशकर्म भन्छौँ नि होइन, बिहा भएको जे भए पनि चर्चमा गएर गर्न जानुपर्ने।
व्यवहार चलाउनु पर्ने, गर्नुपर्ने।
अनि नाम पनि त्यही पादरी नै राख्छ के।
ए।
त्यसैले सिंहली व्यक्ति भए पनि नाम चाहिँ डोन डेभिड युरोपियन स्टाइल भयो। पछि यही व्यक्तिले त्यो बुद्धिज्ममा प्रभावित भइसकेपछि आफ्नो नाम चेन्ज गर्यो कि नाम चेन्ज गर्दाखेरि उसको नाम के हुन आयो? अनागारिक धर्मपाल। यसो लेख्दै राम्रो हुन्छ। पाली भाषामा धम्मपाल हुन्छ होइन, संस्कृतमा धर्म हुन्छ। त्यो धम्मपाल भयो। केमा? डोन डेभी अनागारिक धम्मपाल हुन आयो। धम्मपाल, म आदि र पाल होइन, धम्मपाल। अनि उसले के गर्यो भने यो बुद्धगया आर्टिकल त हेऱ्यो, प्रभावित भयो। अनि अहिले पछि बसन्तले क्लास लिन आउँछ नि होइन, बुद्धको अष्ट महास्थानको क्रम क्लास आउँछ नि। अष्ट महास्थानमा भनेपछि उहाँले भन्छ, फेरि हामीले पनि थाहा पाइरहौँ, लुम्बिनी, बोधगया, सारनाथ, कुशीनगर, त्यो त सबैले हामीलाई थाहा छ। फेरि त्यसपछि राजगृह, श्रावस्ती, वैशाली, शङ्काशी त्यो आउँछ, त्यो पछिको क्लासमा आउँछ है। तर मुख्य थाहा पाउनुपर्ने यो अनागारिक धर्मपालको प्रादुर्भाव भइसकेपछि भारतमा बुद्ध धर्मको 700 सेन्चुरी पछिको पूजा हुन आउनु। 1891मा उहाँ 90मा तीर्थयात्रा गर्न आएको, बोधगया टेम्पलको दर्शन गर्न आएको। बोधगया मात्र होइन कि लुम्बिनीमा पनि पुग्नुभएको छ उहाँ। लुम्बिनी पछि बोधगया अनि सारनाथ, लास्टमा कुशीनगर। अनि बोधगयाको त्यस बेलाको स्थिति पनि अहिलेको जसरी हिन्दू आक्रमणबाट बोधगया टेम्पलमा लापरवाही भइरहेको थियो, त्यस्तै लापरवाही यस बेला पनि भइरहेको थियो। 1891मा पनि त्यस्तै भइरहेको थियो। राजनीतिको कुरा त्यस्तो हुन हुन्छ। अनि यो अनागारिक धर्मपालले यो बोधगया टेम्पल, बोधगयाको आसपासमा त्यसो स्थिति गरिराख्नु भएन, त्यसलाई उद्धार गर्नु पर्यो भनेर श्रीलङ्कामा फर्कन साथै 31 मई होइन 1891 का दिन the Mahabodhi society भन्ने संस्था एउटा स्थापना गर्यो। के? The Mahabodhi society होइन, महाबोधि सोसाइटी होइन, सिआइटी। कहिले? 31 मई 1891मा। अनि यो संस्था स्थापना गरिसकेपछि स्थापना भएको कोलम्बोमा, तर त्यसको मेन सेन्टर कहाँ गयो? गयामा राख्नु ल्यायो। गया छु, गया छु, गया भनेको एउटा हिन्दू तीर्थस्थल पनि होइन। बोधगया, यो बोधगया टेम्पलबाट 10-12 किलोमिटर माइला पुग्यो, बोधगया पुग्यो होइन,
पुग्यो।
10-12 किलोमिटर उत्तरमा छ गया सहर।
ए
अनि गया त्यो सहर भयो, बोधगया सहर होइन।
ए टेम्पल मात्र भयो।
त्यसैले बोध गया सहरमा यो महावीर साइडको प्रधान कार्यालय राख्नु ल्यायो के बोधगया सहर, गया सहरमा।
ए
अनि त्यही गया सहरमा मेन केन्द्र गरेर अनागारिक धर्मपालले त्यो टेम्पल सुरक्षा गर्नको लागि बर्माबाट एकजना भिक्षुलाई साथै ल्याएको थियो उहाँले। त्यो भिक्षुको नाम के? चन्द्रमणि महास्थविर है, चन्द्रमणि महास्थविर, चन्द्रमणि महास्थविर। क्रम थाहा पाइरहँ है, चन्द्रमणि महास्थविर। चन्द्रमणिको अगाडि के हुन्छ? ऊ हुन्छ। ऊ भनेको हामी स्त्री जस्तो राख्छौँ के, बर्मेजहरू ऊ अगाडि राख्छ के, जस्तो उनु उनु होइन, उठान संयुक्त राष्ट्र सचिवको, संयुक्त राष्ट्रसङ्घको एक महासचिवको उठान, जसले लुम्बिनीको पुनरुद्धार गर्नको लागि मास्टर प्लान बनाउनेमा विशेष पहल गर्नेवालाको उठान, संयुक्त राष्ट्रसङ्घको महासचिव उठान भनेपछि हामीले थाहा पाए के थाहा पाउनु पर्यो, उहाँ बर्मिज हुनुहुन्छ भनेर।
ए
त्यसैले यो ऊ पनि, यो चन्द्रमणि महासचिव पनि बर्मिजै है।
ए
अब क्रम भारतमा मात्र होइन, नेपालमा पनि चाहियो नि होइन। भारतको पुनरुत्थान, बुद्ध धर्मको पुनरुत्थान भारतको क्रममा मात्र होइन, हाम्रो नेपालमा पनि सुरु गर्नुपर्छ नि होइन। अब नेपालमा साँच्चै भनौँ भने नेपालमा राणाकालमा हामी गृहस्थहरू भिक्षु भिक्षुनी अनागारिका भनौँ न, अनागारिक क भएपछि जेन्ट्स हुन्छ, का भएपछि होइन
का लेडिज
लेडिज।
अनागारिका यानमती होइन, त्यो बुझिराख्नुपर्छ। अनि यो चन्द्रमणि महास्थविरको तर्फबाट नेपालका राणाकालमा प्रव्रजित भएका प्राय सबै भिक्षु अनागारिकाहरूको गुरुवर उहाँ
ए
ऊ चन्द्रमणि महास्थविर। उहाँ कहाँ रहनुहुन्छ?
ब्रह्मा
कुशीनगर। धेरै उहाँको जीवन कुशीनगरमा उहाँले 96 वर्षसम्म पनि, 96 वर्षसम्म पनि बिना चस्मा लेखपढ गर्न सक्ने व्यक्ति हो। उहाँ आयुर्वेदिक शास्त्री पनि हुनुहुन्छ। बिना चस्मा 96 वर्षसम्म जीवित भई नेपालका भिक्षु अनागारिकाहरूलाई प्रव्रजित गराउनेमा सबभन्दा बेस्ट प्रमुख भिक्षु उहाँ।
उच्चण्ड
उहाँ नेपालमा पनि पटक पटक आउनुभएको छ। अनि सबभन्दा बढी हामीले क्लियर गर्नुपर्ने के छ भने नेपालमा 2013 सालमा, इन्डियाबाट अलि एकैचोटि हामी नेपालमा आयौँ है, 2013 सालमा, त्यसो भन्दाखेरि 1956 हुनुहुन्छ है, 1956 2013 सालमा नेपालमा चतुर्थ विश्व बौद्ध सम्मेलन भएको, चतुर्थ विश्व बौद्ध सम्मेलन। त्यसैले नेपालको पहिचान विश्वमा गराउनेमा साँच्चै भनौँ भने बुद्धिज्मको धेरै प्रभाव छ। नेपाल कहिले स्वतन्त्र, राणाबाट स्वतन्त्र कहिले? 7 साल होइन, 7 सालपछि नै थाहा पाइरहँ है, 7 सालपछि नै 8 सालमा नेपालमा बुद्धको दायाँ र बायाँ बस्नुहुने अग्रश्रावक भन्छौँ हामी, अग्रश्रावक होइन, दायाँ बायाँ चिच्वा मुख ए यही नि होइन, त्यसलाई अग्रश्रावक भन्छ। सारीपुत्र र मौद्गल्यायन, सारीपुत्र मौद्गल्यायन।
महामोदी
बुद्ध धर्मको इतिहास, बुद्ध शासनको इतिहास अध्ययन गर्ने बेलामा, बुद्धको जीवन अध्ययन गर्ने बेलामा यो दण्डकथाको रूपमा होइन, त्यही बुद्धको दायाँ र बायाँ बस्नुहुने उहाँ दुईजना मङ्क्सको अस्थि धातु, उहाँहरूको एसेस होइन धातु 2008 सालमा नेपालमा आगमन भयो के। हाम्रो तौमरीमा पनि तौमारी न प्रदर्शन याउबाट 8 साल बुद्धको सारीपुत्र र मौद्गल्यायन 8 सालमा, 7 साल मात्र भारत राणाहरूबाट स्वतन्त्र, 8 सालमा बुद्धको अग्रसालको अष्टाधातु 8 सालमा भक्तपुरमा समेत आगमन गर्न पाएको पनि हाम्रो लागि ठुलो सौभाग्यको कुरा। तर जेमा पनि प्रोपगन्डा राख्छ के, प्रोपगन्डा हुन्छ के। त्यस बेला एउटा उखान राखिएको छ के, वे देशै कोया जत्रामा, त्यस्तो हो। क्रिटिसाइज भनौँ कि मन नपरेको भनौँ कि, अस्ति भनेको त कोही होइन नि, वेया देशै कोया जत्रा। वे भनेको को? मोहन शमशेर।
ए
मोहन शमशेरलाई त्यस बेला वे भन्छ, पागल होइन।
ए
त्यस 8 सालमा उहाँ प्राइम मिनिस्टर, संयुक्त मन्त्री कङ्ग्रेस राणा मन्त्रीमण्डल। त्यस बेला 8 साल क्रान्तिपछि पनि 8 सालसम्म पनि प्राइम मिनिस्टर मोहन शमशेर छ।
7 सालको क्रान्तिपछि भयो।
अनि मङ्सिर 3 गते मोहन शमशेर गयो, अनि को आयो?
ओ शमशेर पछाडि
टङ्क प्रसाद हो,
त्यस्तो
जे होस् होइन, तर मोहन शमशेर गयो होइन।
एज हो, त्यो बेला गयो। मोहन शमशेर प्रधानमन्त्री।
भक्तपुरमा मङ्सिर 3 गते त्यो अस्ताहरू ल्याएको होइन। अब क्रम आएको विश्व बौद्ध सम्मेलनको कुरा उठाएको नि हामीले, 13 सालमा विश्व बौद्ध सम्मेलन भएको कुरा उठाएको नि है। 13 सालमा विश्व बौद्ध सम्मेलन भएको बेलामा एकजना यस्तो व्यक्ति पनि यो विश्व बौद्ध सम्मेलन गर्नेवाला धर्मोदय सभाले निमन्त्रित गरेको थियो कि जो भारतको ल मिनिस्टर, भारतको संविधान निर्माता, भारतको संविधान निर्माताको याद छ यहाँहरूलाई,
अम्बेडकर।
अम्बेडकर,
अम्बेडकर होइन, ल मिनिस्टर, भारत स्वतन्त्र भए पश्चातको पहिलो ल मिनिस्टर को doctor Bhimrao Ambedkar,
doctor Bhimrao Ambedkar.
doctor Bhimrao Ambedkar, Bhimrao Ambedkar पहिलो ल मिनिस्टर, भारतको संविधान निर्माता। तर त्यो व्यक्तिको
सानो जात, अछुत सानो जातको
अछुत लो कास्टको होइन। त्यसैले प्रसङ्गमा थाहा पाइराखौँ, साँच्ची भएको घटना होइन। जबसम्म यो भीमराव अम्बेडकर 13 सालको विश्व बौद्ध सम्मेलनमा काठमाडौँमा रहनुभयो त्यस बेलासम्म अन्यथा नसम्झनुहोस् है, त्यस बेलासम्म पशुपति
थिएन त्यो।
टेम्पल बन्द गरेको के, पशुपति बन्द आएको किन? त्यो त अछुत नि,
ए
तल्लो जात भएकोले, तल्लो जात भएकोले।
तल्लो जातको नि होइन। त्यो पशुपति मन्दिरमा प्रवेश गर्नको लागि रिक्वेस्ट गर्यो भने के गर्ने, धर्म सङ्कटमा पऱ्यो नि होइन। त्यसैले पशुपति टेम्पलको गेट बन्द गर्यो के उहाँ रहेसम्म।
ए
यस्तो पनि इतिहास छ, थाहा पाइराख्ने।
धर्म
हामी हर भनिसके है, अन्यथा नसुन्नु, हामी हर टेम्पल हिन्दू टेम्पलमा जाँदाखेरि ओन्ली फर हिन्दुज भन्ने लेखिरहेको हुन्छ है, ओन्ली फर हिन्दुज भनेर।
हो।
तर कुनै पनि बुद्धिस्ट टेम्पलमा त्यस्तो हुँदैन। त्यो ओन्ली फर हिन्दुज भनेको कहिलेदेखि? अम्बेडकर आएदेखिको थाहा पाइराख्ने।
लेखेको रहेछ
ए
अम्बेडकर यहाँ आएदेखि
ए
त्यो लेखेको।
भनिसक्ने धर्म सङ्कटमा होइन प्रवेश गर्न चाहना गर्यो कि त किन के गर्ने उसलाई, त्यसो भनेर त्यो गेट
कति 13 साल
अनि भीमराव चाहिँ बौद्धिस्ट
बन्द गरेको। तर रियली कुरा के छ भने थाहा पाइराख्ने, रियली कुरा के छ भने यो
होइन, क्रिस्चियन अमेरिका होइन।
भीमराव अम्बेडकर अछुत कुलको होइन, उसको जस्ती क्वालिफिकेसन भारतको न कोही वामपन्थीमा छ न कोही काङ्ग्रेस पार्टीका नेताहरूमा छ उसको जस्तो क्वालिफिकेसन। त्यसैले वास्तवमा कङ्ग्रेसी पनि होइन, वामपन्थी पनि होइन, तर काङ्ग्रेसी मन्त्रीमण्डलमा उसलाई सामेल गर्यो। किन?
बुद्धिजीवी भएकै कारणले
त्यो भारतमा उसको समयमा 1936मा थाहा पाइराखौँ है, 1936मा भारतको जनसङ्ख्या 36 करोड।
हो।
1936मा उसको समयमा भारतको जनसङ्ख्या कति? 36 करोड। 36 करोडमा 6 करोड त अछुतहरू त्यस बेला 6 करोडको नेता थियो। नेपालको पपुलेसन कति अहिले? हामी झिगुल्ड हो, छिसो डबल, छिसो डबल यामा नेता गएको होला।
3 करोड थिए नि।
6 करोडको होइन भनेपछि त साँच्चै कुरा
त्यो टाइममा त नेपालमा मान्छे
त्यसै बेला पाकिस्तान छुटेको कहिले? त्यो धर्मको प्रसङ्गमा आएको भए पनि थाहा पाइराख्नु पर्यो।
71 48मा भयो।
पाकिस्तान भारत स्वतन्त्र हुन साथ भारत र पाकिस्तान छुट्टै जुजुलो नि होला, नेपाली थिए नि होइन।
छुट्टो।
1948मा
पाकिस्तान छुट्याउने को? मुहम्मद अली जिना।
मोहम्मद अली जिना।
मुहम्मद अली जिनाले पाकिस्तान छुट्यायो, त्यो मुस्लिम कन्ट्री छुट्याएको भयो नि होइन। अगर यदि चाहेमा अम्बेडकरले पनि त्यस्तो स्वतन्त्र राष्ट्र छुट्याउन सक्ने स्थितिमा छ नि, हुँदैन। 6 करोड पपुलेसन मतलब 6 करोडको नेता भइसकेपछि त उसलाई पनि त साँच्चै भनौँ भने त्यो मुहम्मद अली जिनाले एकचोटि भनेको थियो उहाँलाई अम्बेडकरले, तिमी र हामी मिलौँ, भारत टुक्रा गरौँ, 50% गरौँ, भारत जति अहिले भएको हो त्यसको आधा गर्नु पनि सक्छ नि होइन। तर मुहम्मद अली जिना राष्ट्र विखण्डन पक्षमा उहाँ यस्तो खालको होइन अम्बेडकर, त्यो थाहा पाइरहँ। बौद्ध नेतामा बुद्धिस्टहरूमा कस्तो हुन्छ भित्र त्यो थाहा पाइरहनु। अफसोसको कुरा के छ भने उहाँको लास्ट सम्मेलन स्पिच हामीले काठमाडौँमा यहाँ टुन्डीखेलेको, अहिले हामी खुला मञ्च भन्छौँ नि, खुला मञ्च हजुर टुन्डीखेलमा, टुन्डीखेलले नभए चक्लासीमा आएको ठुलो एउटा खुला सीमा, त्यहाँ भएको विश्व बौद्ध सम्मेलन, चतुर्थ विश्व बौद्ध सम्मेलन।
ए टुडी खेल, टुडी खेल, टुडी खेल।
उहाँ इन्डियाको साथै नेपालको सन्दर्भमा पनि थाहा पाइरहनुपर्छ त्यो अम्बेडकरको योगदानको बारेमा। उहाँ 22 नोभेम्बर 1956सम्म यहाँ काठमाडौँमा छ। उहाँ यहाँबाट फर्केर कुशीनगर, सारनाथ, बोधगया दर्शन गरेर फर्किएका उहाँको एक्सपायर कहिले भयो? 6 दिसम्बर 1956 भयो। 6 दिसम्बर 1956 एक्सपायर भयो डाक्टर अम्बेडकरको। डाक्टर भीमराव रामजी अम्बेडकर हुन्छ उसको पुरा नाम होइन। अब नेपालमा अब यस पश्चात अन्य कुरा के एउटा थाहा पाइराख्नुपर्छ, उहाँ नेपालबाट फर्कनासाथ 2 हप्ता मात्र जीवित हुनुभयो होइन। 22 नोभेम्बरसम्म उहाँ काठमाडौँमा अनि लुम्बिनीमा विश्व बौद्ध सम्मेलनको हामी समापन समारोह भन्छौँ नि, उद्घाटन यहाँ भएको भयो अनि समापन चाहिँ लुम्बिनीमा भएको। अब लुम्बिनीमा उहाँसित साथै जाने व्यक्ति पनि थाहा पाइराखौँ, तिलक प्रकाश कायस्थ नाम सुन्नुभयो होला नि, तिलक प्रकाश कायस्थ खोमाको होइन, तिलक प्रकाश कायस्थ परिचित उहाँ अम्बेडकर।
हो, मेरो ठुलो
अनि अन्य एकजना व्यक्ति थाहा पाइराखौँ, सम्यक रत्न नाम सुन्नुभएको छ, मुनि बिहारमा पुष्प हामी बौद्ध सङ्घकै हामी मेम्बर हौँ। दुईजना तिलक प्रकाश कायस्थ नेपाल साहित्य मन्दिरको अध्यक्ष उहाँ होइन। यो विश्व 13 सालको विश्व बौद्ध सम्मेलनमा भक्तपुरबाट दुईजनाले प्रतिनिधित्व गरेको, अर्थ बुझ्नुहुन्छ है, दुईजनाले प्रतिनिधित्व गर्नेमा एकजना तिलक प्रकाश कायस्थ हाल पनि उहाँ होइन साकोठामा, अनि अन्य एकजना सम्यक रत्न बज्राचार्य। सम्यक रत्न बज्राचार्यले जसले नेपालमा बुद्धको अग्रश्रावक सारिपुत्र मोगलानको अस्थिधातु भक्तपुरमा पनि ल्याउने प्रयास गर्नेमा एकजना सम्यक रत्न उपासक। त्यसैले थाहा पाइराखौँ, तिलक प्रकाश कायस्थ र सम्यक रत्न बज्राचार्य दुईजनाले विश्व बौद्ध सम्मेलनमा प्रतिनिधित्व गरेको।
उपासु
त्यसैले अम्बेडकर अपरिचित पनि भएनन्। अब तिलक प्रकाश उहाँसित हामी पुरा परिचित छौँ।
ठुलो
अनि यो साहित्यकार तिलक प्रकाश कायस्थ मासुजी लुकु लुकु लेखाइ गर्छ
साहित्यकारै होइन यहाँ। ए अनि त्यो
हो, उहाँ नै।
हजुर, आयो टिसाइन पनि आयो होइन, बुझ्यो है को कस्तो खालको भने त्यो पनि थाहा पाउनुपर्छ।
टिसाइनको हाम्रै छिमेकी हो। बुझेँ।
अनि यो दुईवटा कुरा हामीले सेन्चुरीको कुरा थाहा पाइराखौँ। 1891 महाबोधि सोसाइटीको स्थापना होइन, 1891देखि 1991सम्ममा सेन्चुरी भयो होइन। अब अन्य एउटा कुरा पनि थाहा पाइराखौँ, यो शताब्दीकालभित्र 1891देखि 1991सम्म सेन्चुरी भयो होइन। अब त्यस सेन्चुरीभित्रमा अन्य एकजना पनि भारतमा त्यस्तै विशिष्ट व्यक्तिको प्रादुर्भाव भयो, त्यो को? राहुल साङ्कृत्यायन। नाम सुन्नुभएको छ यहाँहरूले? राहुल साङ्कृत्यायन
राहुल सङ्कृत्यायन।
त्यसको किताब राम्रो छ, राम्रो।
थाहा पाइराख्नुपर्छ है, इतिहासको भनिसकेँ नि। राहुल साङ्कृत्यायन उहाँको जन्म 1893, राहुलको 1893 to 1963मा उहाँ एक्सपायर हुनुभयो। एकजना विशिष्ट व्यक्ति राहुल साङ्कृत्यायन, अन्य विशिष्ट व्यक्तिको डाक्टर अम्बेडकर, उहाँ 1891 to कहिले एक्सपायर कहिले भनेको 1956,
56।
65 वर्ष मात्र जीवित हुनुभयो उहाँ। राहुल साङ्कृत्यायन 70 वर्ष जीवित उहाँ। राहुल साङ्कृत्यायनले साहित्यिक जगतमा आम रूपमा बुद्धिज्मको व्यापक प्रचार प्रसार गर्नमा उहाँ प्रमुख, अनि राजनीतिमा प्रवेश गरेर होइन, हामी भारतको झन्डा तिरङ्गा हुन्छ नि होइन, भारतको झन्डा तिरङ्गा हुन्छ नि, तिनवटा कलर नि तिरङ्गा होइन। तिरङ्गा भनेको कसको झन्डा त्यो?
ग्रिन।
कङ्ग्रेस पार्टीको झन्डा होइन। तिरङ्गा कङ्ग्रेस पार्टीको झन्डा। कङ्ग्रेस पार्टीको तर्फबाट भारत भनौँ न, भारत स्वतन्त्र भयो, तर भारत स्वतन्त्र भइसकेपछि एउटा सिम्बोल त चाहियो नि, राष्ट्रिय सिम्बोल। त्यो राष्ट्रिय सिम्बोलको लागि भारतको त्यो झन्डाको तिरङ्गाको बिचमा के छ?
अशोक चक्र होइन,
एउटा
धर्मचक्र,
अशोक चक्र,
के अशोक चक्र
चक्र होइन, चक्र होला।
बिचमा छ नि,
छु चक्र हो?
धर्मचक्र हो।
धर्मचक्र,
धर्मचक्र।
धर्मचक्र। त्यो धर्मचक्र राख्ने को? डाक्टर अम्बेडकर।
ए
थाहा पाइराख्नु होइन।
ए
अब त्यही चक्रलाई वेस्ट चक्रलाई छुट्याइयो, जगन्नाथ या पाङ्रा राखियो।
जगन्नाथ।
जगन्नाथ हाम्रो विश्व जात्राको भैरवको रथ छ नि, त्यस्तै त्योभन्दा टेबर छ के उडिसाको जगन्नाथ टेम्पलको रथ टेबर छ।
अँ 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 अँ। यहाँ पनि ल्याउँछ अहिले, यहाँ पनि ल्याउँछ।
हजुर होइन। अब अम्बेडकर स्वयं जीवित भएको बेला नै त्यस्तो प्रोपेगेन्डा राख्यो के, जगन्नाथको रथको पाङ्रा रे धर्मचक्र त्यस्तो खायो। अब त्यो फ्ल्यागमा मात्र होइन, कोइनमा पनि छ नि। अर्को एउटा याद होला नि तपाईँले, इन्डियाको कोइनमा के छ?
तिनवटा सिंह होइन,
अशोक पिलरको माथिको अशोक स्तम्भ या नि चारवटा सिंह छ नि, सिंह या सिम्बोल, सिंहको सिम्बोल छ नि।
तिनवटा तिन ठाउँ देखाएको।
हामी जजको माथि पनि आसनमाथि पनि हुन्छ नि, त्यो राष्ट्रिय सिम्बोल भयो त्यो। त्यो पनि त्यसमा बिचमा पनि धर्मचक्र छ। त्यसो राष्ट्रिय सिम्बोल भारतमा हर दृष्टिकोणले हेर्दाखेरि पनि बुद्धिज्मको प्रभाव त्यहाँ जरुर छ। त्यो सबै राख्ने चाहिँ व्यक्ति यही डाक्टर अम्बेडकर। त्यसैले बुद्धिज्म
पछि हजुरले भन्नुभयो जस्तै यो धार्मिक रूपमै परिवर्तन, जगन्नाथको पाङ्रा यताउता त्यो धर्मले नै परिवर्तन गरेको हो इतिहासमा,
होइन
जो मान्छेको कन्सेप्टमा राखिदियो नि।
मान्छेको व्यक्तिहरूको साँच्चै भनौँ भने कट्टर हिन्दूहरूले गरेको थियो।
त्यही त।
कट्टर हिन्दूहरूले कहाँ धर्मचक्रमा हामी यहाँ पनि हुन्छ नि। अघि च्याउडीको आर्य अष्टाङ्गिक मार्ग चतुराय सत्य सिम्बल एउटैको त्यो धर्मचक्रमा चाहियो हाल्ने होइन।
8 4 8 8।
चक्रको अर्थ त्यो धर्मचक्र सिकौ जुलको त्यो बुझ्नुपर्ने। त्यसैले कोइनमा पनि फ्ल्यागमा पनि त्यो बुद्धिज्मको त्यो चिजलाई राष्ट्र सिम्बोल, त्यो व्यक्तिगत रूपमा त्यो राख्न पाउने होइन नि। त्यो त संसदमा मन्त्रीमण्डलमा पास गरिसकेपछि मात्र राख्न पाएको नि। अझ थाहा पाइराखौँ, त्यो धर्मचक्रको सट्टा महात्मा गान्धीले के राख्नु खोज्या? फेलु चर्खा,
चक्र, चक्र, चर्खा,
चर्खा हो।
फेलु चर्खा होइन, त्यो राख्नु खोज्या।
चर्खा।
अनि नेहरूले प्राइम मिनिस्टर थियो नि, चर्खा पनि राष्ट्रिय सिम्बल हुन्छ, त्यसमा ऐतिहासिक सामग्री हुनुपर्छ, के के हुनुपर्छ नि, प्राचीन इतिहास हुनुपर्छ, सही रूपमा राष्ट्र सिम्बल राख्नु पर्यो नि। कोही तरवार राख्ने वानी मान्छे तरवार टे मस्ती हो क्रान्ति प्रतीक रेडियो होइन। अब कोही चर्खा चर्खा फेलु चाहिदिए म पनि फेलु टे मुस्ती हो गान्धी त्यो त्यस्तो खाले नि रियली कुरा। त्यो अम्बेडकरको किताब हेरिसकेपछि क्लियर हुन्छ। अम्बेडकर भनौँ न अछुत कुलको, त्यसको बायोग्राफी अध्ययन गर्ने बेलामा यति भन्नै परेन छ नि, त्यो सिरियल हेर्ने नै छ नि होइन।
एउटा सिरियल पनि आइरहेछ नि अम्बेडकर, हिन्दी सिरियल आयो, उम्, आइरहेछ अम्बेडकर।
अब यो त प्लस मात्र यहाँहरूलाई, अब तपाईँहरूले आफूले अध्ययन गर्नु पऱ्यो नि होइन। अब विशेष रूपमा यहाँलाई एकजना फेरि मैले भेटी ल्याएँ नि यहाँ राहुल सङ्ग्राम होइन, यो भारतको प्रमुख बुद्धधर्म प्रचार प्रसारमा यसको विशेष then छ।
राहुलसँग।
राहुल सङ्ग्राम र अम्बेडकरलाई हाम्रो भक्तपुरको तिलक प्रकाश कायस्थ तिलक दैनौ कहाँ भेट्यो? धर्म यमी नाम सुन्दा होला है, हिसला यमीको बुबा,
अँ,
हिसला यमीको बुबा धर्मरत्न यमी तुलाधर
धर्म त
धर्म।
चित्रधर रेको मामाको छोरा,
छोरा। ए, चित्रधर रेको।
चित्रधर रेको मामाको छोरा धर्मरत्न यमी होइन।
ए।
अब यमी चाहिँ अम्बेडकरसित विशेष प्रभावित धर्मरत्न यमी, यमी होइन अम्बेडकर र राहुल सङ्ग्राम त्यो 13 सालमा विश्व बौद्ध सम्मेलनको बेलामा यमीको घरमा रहनुभएको,
ए।
धर्मरत्न यमीको घरमा। अनि तिलक दाई पनि उहाँहरू दुवैजनालाई भेट्न गएको यमीको घरमा। तिलक दाई त राम्रै कुरा हो, तर अन्य एउटा कुरा पनि थाहा पाइरहनुहोस्, यो बुद्धिज्ममा पनि त्यति नै फेमस व्यक्ति राहुल सङ्ग्राम। त्यो अनागारिक धर्मपालले महाबोधि सोसाइटी स्थापना गरे नि 1891 to 1991 भित्रका प्रमुख व्यक्ति हुन आयो नि, जीवनकाल त्यो सेन्चुरीभित्रको व्यक्ति हुन आयो नि। पहिले हिन्दू साधु यो राहुल सङ्ग्राम भनेको व्यक्ति थाहा पाइराखौँ।
हिन्दू।
देखि नवाङ खोपै ओबले शिवरात्रिले हिन्दू साधु फकिर दियो मागको थियो 1930मा। त्यस्तो हिन्दू साधु जसलाई भेट्न चन्द्र शमशेर त्यो थापाथली होटल, थापाथलीको नि घाट घाट होइन, त्यहाँ हिन्दू शिवरात्रिमा आउने विशेष हिन्दू साधुहरू रहने ठाउँ त्यो थापाथलीको हे तलको घाटको।
उम्, त्यो तलको होइन? उम्,
अनि उहाँ हिन्दू साधुको बेला, हिन्दू साधु भएर आएको बेलामा सिद्धिन चन्द्र शमशेरसम्म भेट्न गएको उहाँलाई। त्यस्तो व्यक्ति नभएको भए चन्द्र शमशेर जान्छ होला ऊ कहाँ होइन। अब 1930 पछि यही व्यक्ति 1929मा आयो यहाँ नेपालमा। अब क्रममा यसको बारेमा पनि हामीले थाहा पाइराख्नुपर्छ होइन।
हो।
1929मा आयो। 1929 भन्दाखेरि 85 साल, विक्रम सम्वत 1985 साल भूकम्पको महाभूकम्प त्यस बेलाको बज्रको हामीले देख्या नि होइन। 1990 सालको भूकम्पको 5 वर्ष अगाडि उहाँ यहाँ आउनुभयो। के को लागि? तिब्बत जानुको लागि।
उम्,
तिब्बत जानुको लागि। तिब्बती भन्दा लक्ष्मी युग पहिलेको बाटो हाम्रो काठमाडौँ भ्याली नि, तिब्बत जाने मेन रोड, मेन बाटो हाम्रो नेपाल सोनीको होइन।
उम्,
त्यसैले उहाँ के को निम्ति तिब्बतमा बौद्ध ग्रन्थहरू रिसर्च गर्नको लागि उहाँ आउनुभयो। के कहिले? शिवरात्रिको अवसरमा। पहिले इन्डियनहरू शिवरात्रिमा भनौँ, शिवरात्रिमा मात्र आउनु पाउँछ, अहिले जस्तो बाह्रै महिनामा आउनु पाउँदैन के।
उम्,
शिवरात्रि प्लेसको उइको बुद्धिस्ट मङ्गोहरू पनि आउनु परे पनि शिवरात्रि लन्चने मौका।
ए।
शिवरात्रिमा फेरि हप्ता दिन मात्र रहन पाउँछ यहाँ।
ए।
हप्ता दिनपछि वान बाई वान पठाउँछ के उता। यो नेपालको अबले राणाकालमा अहिले त 130 छ होइन।
उम्,
र 85 थना ओबले यहाँ आएको बेलामा यहाँ एक महिना जति रही उहाँ हेलम्बु भन्छ नि हामी, हेलम्बु होइन, हेलम्बुको बाटो भएर पैदल कोराडी पुगेर कोराडीबाट ल्हासा पुगेका व्यक्ति, पैदल व्यक्ति कस्तो कस्तो हुन्छ थाहा पाइराखौँ है।
ए। ओ।
एकचोटि मात्र गरेको होइन, त्यो तिब्बतमा बौद्ध ग्रन्थको रिसर्च 7 पटकसम्म उहाँले रिसर्च गर्नुभयो क्या। अनि यो बुद्धिस्ट मङ्क्स पनि पछि मङ्क्स भयो क्या। पालीको बारेमा तपाईँ अध्ययन गर्नु होला, पाली त्रिपिटकको बारेमा होइन। उहाँ श्रीलङ्कामा पाली त्रिपिटकाचार्य भएर भइसकेपछि पनि बौद्ध ग्रन्थ यदि यथार्थ रूपमा अध्ययन गर्नु हो भने संस्कृत साहित्यमा रहेको बौद्ध ग्रन्थहरू पनि अध्ययन गर्नुपर्छ भनेर उहाँ तिब्बत जानुको लागि आउनुभयो। तिब्बतमा 16 वर्ष बिताइसकेपछि उहाँ श्रीलङ्का फर्कनुभयो। श्रीलङ्का फर्केको 2 दिनपछि नै 22 जुनको दिन, 22 जुन 1930को दिन उहाँ श्रामणेर हुनुभयो, प्रव्रजित हुनुभयो, बौद्ध मङ्क, बुद्धिस्ट मङ्क हुनुभयो उहाँ 1930मा श्रीलङ्कामा 1930मा।
श्रीलङ्कामा। ए।
अनि 1930मा श्रीलङ्कामा मङ्क्स भइसकेपछि उहाँ 7 वर्षसम्म बौद्ध भिक्षु हुनुभयो उहाँ। अनि उहाँको लेटेस्ट चौथो तिब्बत यात्रा कहिले भयो? 1938मा। 1938मा उहाँले चौथो पटकको तिब्बत यात्रा सकिसकेपछि उहाँ कलकत्ता पुग्न साथै उहाँ राजनीतिमा प्रवेश गर्नुभयो, राजनीतिद्वारा। अनि थाहा पाइरहेको है, बुद्धिज्मको नेपालमा र भारत र नेपालमा बुद्धिज्मको व्यापक प्रचार प्रसार गर्नुमा पनि उहाँकै किताब राहुल साङ्कृत्यायनको। हामी भारतमा मात्र होइन नेपालमा पनि कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टी यहाँहरूको कोर्स किताब पनि उहाँकै किताब थाहा पाइरह, राहुल साङ्कृत्यायनको किताब कोर्स किताब हो
ए।
साम्यवाद होइन। तिब्बतमा रहेर पनि उहाँले तिब्बतमै रहेर एउटा किताब लेख्नुभएको के राहुल साङ्कृत्यायनले। किताबको नाम के? साम्यवादी क्यों, क्यापेसिटी कसको के केसम्म हुन्छ थाहा पाइरहेको है। बुद्धिस्ट मङ्क भएको बेलामा नै लेखेको यो किताब साम्यवादी क्यों,
साम्यवाद
क्यों भने किन भनेको?
क्यों छ साम्यवाद छ मलाई होइन।
किन?
उहाँ हिन्दू साधु भएको बेलामा त्यो लोटा लिएर सारा हिन्दुस्तान दुईपल्ट घुमिसकेका व्यक्ति। भारतमा जमिनदारहरूले कस्तो कस्तो सामान गरिराखेका हुन्छ, सामन्त शासन कस्तो कस्तो हुन्छ, त्यो सबै परिचित व्यक्ति भएको कारण साँच्चै भनौँ भने बुद्धिज्मले मात्र आम जनतालाई सुख सुविधा दिन सक्दैन, त्यसको लागि मार्क्सवादी चाहिन्छ भन्ने सोच राखेर भिक्षु भइरहेको व्यक्तिले नै भिक्षु भेषमा बसेका उहाँले नै तिब्बतमा यो किताब लेख्या। किताब ठुलो छैन, सानो सानो भए पनि हिन्दुस्तान र नेपालमा मार्क्सवादीहरू वृद्धि गर्नुमा त्यो यो जतिको किताब अन्य छैन, प्रभावित अन्य किताब नै छ, भागो नहीं बदलो उहाँको किताब होइन।
जो होस् प्रभावित भएको किताब भयो।
अब त्यो त एक त्यो पछि एक थरी भयो होइन। अनि पछि फेरि उहाँ लास्टमा फेरि उहाँको लास्ट जीवन कहाँ बितायो उहाँले? साँच्चै भनौँ भने मार्क्सवादी नेताहरूले पनि धोका दियो उहाँलाई पछि थाहा पाइरहेको है। अनि उहाँले आफ्नो लास्ट जीवन बिताउने आकाङ्क्षा नै कहाँ राख्यो? या त मेरो लास्ट जीवन तिब्बतमा बिताउँ या त श्रीलङ्कामा। पछि उहाँले आफ्नो लास्ट जीवन श्रीलङ्कामा बितायो के, श्रीलङ्कामा। उहाँको लास्ट किताब छ पाली साहित्यका इतिहास। पाली साहित्यका इतिहास उहाँले त्यो पाली साहित्यका इतिहास उहाँको लास्ट किताब भनौँ न, उहाँले त्यो प्रकाशित भएको देख्न पाइनँ, तर बेस्ट छ यो किताब। 1963मा प्रकाशन भयो यो किताब। त्यसैले बुद्ध धर्मको इतिहासमा नेपालको सन्दर्भमा भारतमा बुद्ध धर्मको पुनर्जागरण 19औँ सेन्चुरी कुरा धेरै थाहा पाउनुपर्छ हामीलाई होइन। यो संक्षिप्त यहाँहरूलाई यो कजको रूपमा मात्र सम्झनुहोस्। हामी अन्य कुरा पनि थाहा पाइरहनुहुन्छ। त्यही राहुल साङ्कृत्यायनसित परिचित अन्य एकजना व्यक्ति पनि छ, धर्मादित्य धर्माचार्य नाम यहाँ राखेको छ।
धर्मादित्य।
धर्मादित्य धर्माचार्य जगतमान वैद्य पनि भन्छ, जगतमान शाक्य पनि भन्छ होइन। त्यसको पनि अलग्गै त्यसको छ, योग्यता छ। त्यसैले यहाँहरूले भनिसके नि, यो क्लास 1 घन्टाको क्लास होइन, इन्डियाको मात्र होइन नेपालको पनि यतिले पुग्ने त होइन नि। अब मुख्य थाहा पाइने यो चन्द्रमणि महास्थविर, त्यो राहुल साङ्कृत्यायन, अब त्यस्तो बारेमा समकालीन कुरा गर्ने बेलामा बेस तथ्य अघि आउँछ। तिलक देवीसित कुरा गर्ने बेलामा यस्तो यस्तो आउँछ के, तिलक देवीलाई यस्तो कुरा धेरै थाहा छ। तिलक देवीले कपिलवस्तुमा बसेर पनि धेरै उ गरेको छ के। अब नेपालमा हजुर
त्यो उता तराईमै जग्गा छ, त्यहाँ तराईमै जग्गा छ,
छ नि होइन, जग्गा भए पनि तिलक देवी मेरो अनुसारमा म 50 सालमा कपिलवस्तुसम्म भएको बेलामा म गएको बेलामा तिलक देवीले त्यहीँ भेट्या।
त्यहाँ बसेर आउनुभएकोले नै
त्यसैले बुद्धिज्मको अध्ययन गर्ने बेलामा अघि भनिसकेँ है, हामी कहाँ चाहिँ ओन्ली फर हिन्दुज पहिल्यैदेखि भएको जस्तो हुन्छ होइन होइन भनिसके। अम्बेडकर काठमाडौँमा रहनुभएको बेला उहाँलाई प्रवेश निषेध गर्नको लागि लेख्या त्यस बेलादेखि। यो आन्तरिक कुरा भनौँ कि बाह्य कुरा भनौँ कि थाहा पाइराख्नुपर्छ। रामायणको कुरा पनि थाहा पाइराख्नुपर्छ। रामायणमा श्रीलङ्का कसको देश भन्यो त्यो पनि थाहा पाइराख्नुपर्छ। त्योभन्दा अगाडि नै सम्राट अशोकको धर्म दूतको रूपमा स्वयं महेन्द्र महास्थविर सङ्घमित्रा पुगेको श्रीलङ्का पुगेको ठाउँमा राक्षसको ठाउँमा गएको होला र होइन, त्यस्तो त्यस्तो प्रपगन्डा भइरहेका हुन्छ। त्यसैले धर्म अफिमको रूपमा हुन जान्छ यदि सही रूपमा अध्ययन गर्न नसके है।
हो।
त्यसैले भनिसके कजको रूपमा मैले सम्झन्छु तपाईँहरूले बिस्तारै आशा छ यहाँहरू बुद्धिज्मको अध्ययन बिस्तारै सुरुवात गर्नुहोस्। अब यसपछिको क्लास बस्नु होला, नसुन्नु बस्नुभयो।
रत्नसुन्दर सर, यो सम्यक रत्न बजार छ अरे, मुनि बिहारमा बस्नुहुने।
मुनि बिहारमा भाषीजीको मुनि बिहारमा त्यो जापानको भ्रमण गर्ने गुजे रत्न होइन, पुष्परत्न, उहाँको बुबा
हो। ए
सम्यक रत्न, उहाँ पहिले व्यापारी, काठ व्यापारी सम्यक रत्न, त्यो पनि थाहा पाइराख्नु।
ए
अब भक्तपुरमा प्रवेश बसन्त मोहन गायक, भक्तपुरमा भिक्षुहरूको प्रवेश हामी शाक्य भिक्षु पनि आयो। म भक्तपुरमा भिक्षुहरूको पहिलो प्रवेश नै कहिले भएको 2006 सालमा मात्र यहाँ भक्तपुरमा भिक्षुहरूको प्रवेश।
प्रजातन्त्र आएपछि नआउँदै हो, तर 7 सालमा आएपछि
7-6 साल यहाँ भिक्षु ढोग। पहिले के हुन्छ भने भारतमा जस्तै भारतमा 700 सेन्चुरीसम्म बुद्धिज्म लोप भयो नि होइन, यस्तोसम्म
होइन, मैत्रेयको अर्डर आएको छ सर।
स्थिति हुन आयो कि हामी शाक्यहरू नै शाक्य भिक्षु देख्छौँ क्या। पहिले बडे बडे छो बे धुम्पु नि होला, बडे छो धुम्दा भिक्षु नै ठ्याक्क जोङ्ग नि होइन,
त्यो त वनवास पठाउँछ, वनवास पठाउँछ।
होइन हो, कहाँ हो?
वनवास
त्यो केटा पूजामा गर्छ नि।
होइन, त्यो होइन,
त्यस अन्य प्लस गरिसकेका हुन्छ नि, तर भिक्षु चुराकर्म अस्यु नि होला
बालमा गरेको
त्यो होइन। पछि गएर भिक्षुहरू पनि त्यसो। मुनि बिहारमा एउटा शालिग छ रञ्जनी भनेको थाहा छ, शालिग एउटा बनाएको छ नि मुनि बिहारमा, शालिग छ उठेको मुनि बिहार संस्थापक हो होला।
शालिग। ए ए ए
अब शाक्यको त्यो शाक्य अनि त्यो कलकत्ता गएको बेलामा कलकत्तामा भिक्षुहरू देख्यो के उहाँले, पहिले त्यो पुलिसम्यान थियो गृहस्थको बेला, मुनि बिहार संस्थापक रत्नज्योति भन्थे पहिले पुलिसम्यान कलकत्ता हमले त्यो भिक्षु सिंहली भिक्षुहरू श्रीलङ्का भिक्षु खाउँ होला, भिक्षु देखेको बेला तिनीहरूले भिक्षु भन्यो, ऊ पनि शाक्य भिक्षु नै भन्नेवाला, आफू चाहिँ गृहस्थ त्यहाँ चाहिँ मासु मांस मलाई ए के भएको नि, हामी पनि भिक्षु कहाँ भिक्षु, अनि भिक्षु कस्तो हुन्छ भने अब कृष्णमा गएर हेर्नुहोस् भने, अनि कृष्णमा गएर जाँदाखेरि चाहिँ चन्द्रमणि महास्थविरको सङ्गतमा परेर उहाँकै हातबाट प्रवचित भएर नेपालमा आएर जुद्ध शमशेरको बेलामा जुद्ध शमशेरले 8जना भिक्षुलाई निष्कासन गरेको छ कि थेरवादी भिक्षुहरूलाई 4जना भिक्षु 4जना श्रामणेर, त्यो 4जना श्रामणेरमा एकजना श्रामणेर त्यही मुनि बिहारको संस्थापक रत्नज्योति।
ए ए ए ठेर ए
यस्तो यस्तो कुरा पनि होइन, बुद्ध धर्मको प्रसङ्गमा इतिहासको कुरा पनि थाहा पाइसकेपछि सही धर्म के हो भने क्लियर हुन जान्छ है। यति मात्र गरौँ है यहाँ ल
Thank you. शक्ति।
अनि को पर्यो यो जुद्ध शमशेरको राजवैद्यको छोरा पढ्दै यो थियो नि, पब्लिकले स्कलरसिपकै कलर आह्वान दिला पाउँदैन नि।
त्यो जुद्ध शमशेरको राजवैद्यको छोरा भएको कारण कमर्स पढ्न गएको के कलकत्तामा। उहाँले कलकत्तामा गएर कमर्स पढ्न गएको बेलामा कलकत्ता छौ बिहार धर्मराजिक बिहार, कलकत्तामा कलेज स्क्वायर भन्ने ठाउँ एउटा छ। कलेज स्क्वायरमा यो धर्मराजिक बिहार निर्माण गरेको कसले? अघिको त्यो अनागारिक धर्मपालले, श्रीलङ्काको। यो धर्मराजिक बिहार 1920मा उद्घाटन भएको। त्यो उद्घाटन भएको बेलामा भर्खर पुग्या, केही महिना अगाडि मात्र पुग्यो होला नि। को जगतमा यो पछिको नाम है, उसको पहिले गृहस्थको नाम के?
धर्म आदित्य।
जगतमान शाक्य।
ए हजुरले वैद्य भन्नुभयो जस्तो लाग्यो।
जगतमान शाक्य। वैद्य भनेको राज वैद्य भयो नि होइन?
ए अँ
राजवैद्यको छोरो।
अहिले पढ्नु भयो।
वैद्य ज्यायो हो, हाम्रो यहाँ पनि छ रामकृष्ण वैद्य भनेर होइन।
ए ए ए अच्छा माथि।
त्यसैले वैद्य उसको कुल होइन, जो वैद्य ज्यायो नि।
ए अँ
अनि उहाँ कमर्स पढ्नु बेलामा 1920मा उहाँ कलकत्ता पुग्नुभयो। यो धर्मराज बिहारको उद्घाटनपछि उहाँ शाक्य पुत्र हुनको कारण गौरवको कुरा हुन आयो। अब बुद्ध धर्ममा त आस्था त हुन्छ नि, शाक्यहरूको मात्र होइन।
हुन्छ।
साँच्चै भन्यो भने नेपालमा झिन्नीवटा फुके बुद्धिस्ट गर्नुभयो।
उम्,
हाम्रो चित्रकारहरू, मानन्धर सबैको पुरोहितको आधारमा पनि आफू को भन्ने थाहा पाइराख्नुपर्छ हामीले।
उम्,
पुरोहित टेबले न हो किन सेटेको अनि योगदान थाहा,
गुरुजु भन्छ।
ए
त्यो धर्मादित्यको योगदान के थाहा पाइराख्नुपर्छ भने यो अनागारिक धर्मपालसित सबभन्दा नजदिक व्यक्ति हुन आयो पछि आएर। पछि यो नेपालमा बुद्धिस्ट मङ्क्सहरू नभएको बेलामै उसले त्यस बेला नै पाली साहित्यमा एमए गरिसके यसले, धर्मादित्य धर्माचार्यले, जगतमान वैद्यले।
एमए।
अनि यो जगतमान वैद्यलाई धर्म आदित्य यो नाम राख्ने पनि त्यही व्यक्ति अनागारिक धर्मपाल। अनागारिक धर्मपालले पनि पहिले उसको नाम के लेखेको छ नि, डोन डेभिड होइन। डोन डेभिडबाट अनागारिक धर्मपाल हुनुभयो नि उहाँ होइन। त्यस्तै जगतमान शाक्यलाई पनि अनागारिक धर्मपालले,
धम्म आदित्य।
अनागारिक धम्मपालले नाम चेन्ज गरिदियो। के नाम राख्यो?
धम्म आदित्य।
धम्म आदित्य, धम्मको सूर्य, धर्माचार्य उपाधि।
ए
आदित्य भनेको
त्यो चाहिँ उपाधि भयो।
नाम चेन्ज भयो, धम्म आदित्य, धर्माचार्य छि धर्म आचार्य थिए
आदित्य भनेको सूर्य,
ए अँ,
याउजुल छि धर्माचार्य मलाई आचार्य आचार्य
धर्मको आचार।
पाली भाषा भयो नि, पाली भाषा।
मलाई वो होइन थोजुल मलाई। त्यसैले मुख्य कुरा मैले अघि त्यो राहुल सङ्ग्रामको नाम उल्लेख गरेँ नि।
आदित्य मिन्स सूर्य भनेको तेज।
राहुल सङ्ग्राम तिब्बतबाट फर्कन साथ, पहिलो तिब्बत यात्राबाट फर्कन साथ 20 जुन 1930मा, 22 जुनमा प्रवेश भएको, 20 जुन 1930मा उहाँ कालिम्पोङमा पुगेको उहाँ राहुल सङ्ग्राम तिब्बतबाट। पहिलेको तिब्बतको बाटो त त्यो नि, यहाँबाट जाने कालिम्पोङबाट फर्कन्छ, कालिम्पोङबाट गएर पनि यताबाट फर्कन सकिन्छ के। त्यसैले राहुल सङ्ग्राम तिब्बतबाट फर्केको बेलामा त्यस बेला नै 1930मै यो जगतमान वैद्य फेमस बुद्धिस्ट स्कलर भइसक्यो, फेमस बुद्धिस्ट स्कलर, बौद्ध विद्वान भइसक्यो। जसरी अघि भने नि भक्तपुरमा भिक्षुकनी प्रवेश चाहिँ 2006 सालमा थायो नि, 6 सालमा भिक्षु प्रवेश भइसकेपछि 8 सालमा अष्टधातु ल्यायो होइन, 13 सालमा विश्व बुद्धिस्ट हुनुभयो। अनि नेपालको मैले एउटा मेरो पहिलो किताबै नेपालको इतिहासमा कलङ्कित घटना भनेर एउटा किताब लेखेँ मैले 48 सालमा। कलङ्कित घटनाको प्रसङ्ग के भने नेपालमा राणाहरूले दुई पटक मङ्सहरूलाई निष्कासित गरेको छ कि चन्द्र शमशेर पाले अनि जुद्ध शमशेर पाले।
ए
चन्द्र शमशेरको पालामा 1984 सालमा, 1984 साल, 1984 सालले चन्द्र शमशेर भित्र छौँ, चन्द्र शमशेर निष्कासित गरेको। त्यस बेला महायानी भिक्षुक खेलुङ नामा
किन किन गर्यो, किन
रियली कुरा के छ भने बुद्धिज्मको प्रचार प्रसार हुने बेलामा राणाहरूलाई आघात हुन्छ कि राणाहरूको आन्डाबुढी त्यसले सही रूपमा शासन गरिरहेको हो होइन क्लियर हुने भएर आउँछ कि बुद्धिज्ममा त पाली साहित्य अध्ययन गरिसकेपछि बुद्धकालीन समाज बुद्ध धर्म प्रचार प्रसार भइसकेपछि के कस्तो हुन्छ त्यो त हुन्छ नि। त्यो मात्र होइन, फेरि हाम्रो नेपाल भाषा चिनियो भए राणाहरूले भिक्षुहरूलाई निष्कासित गरेको मेन एउटा कारण के बुद्धिज्म मात्र होइन, हाम्रो
भाषा।
नेवारी
नेसनल ल्याङ्ग्वेज नेवाः भए
नेपाल भाषा
नेपाल भाषा।
नेपाल भाषाको व्यापक प्रचार प्रसार भिक्षुहरूबाट भएको कारण पनि राणाहरूलाई असह्य रियली कुरा यो। त्यसैले चन्द्र शमशेरको पालामा निष्कासित भएका 5जना भिक्षुहरूमा नामाखे मध्ये पहिलो नै हाम्रै भक्तपुरको भिक्षु महाप्रज्ञा पिट्यो छौ होला।
निष्कासित गरेको। ए
पिट्यो छौ मध्ये देखे थाकालीमा महाप्रज्ञा रहेको ब्यासियामा प्रेमबहादुर श्रेष्ठ उसको पहिलो नाम थाहा पाइरहेको है।
ए
प्रेम शाक्य होइन, बजार पनि होइन, नेपालमा पहिलो बुद्धिस्ट मङ्क पुनर्जागरणपछि भनौँ न, बुद्ध पुनरुत्थानपछि पहिलो बुद्धिस्ट मङ्कै श्रेष्ठ कुलका व्यक्ति, त्यो ठुलो व्यक्तिको न्यायजु कुलको यो न्यायजु न्यायजु होइन नि, न्यायजु पनि होइन नि, ल
श्रेष्ठ। नायजु श्रेष्ठ।
नारायण श्रेष्ठ।
नायजु श्रेष्ठ।
न्यायजु न्यायजु ल प्रेमबहादुर श्रेष्ठको ल। अनि उसलाई 84 सालमा निष्कासित गरियो। अनि यहाँबाट अब कहाँ जाने? त्यस बेला निष्कासित गर्ने भनेको कहाँसम्म? चन्द्रागिरी पहाड त नि, अनि आना फुल किन गएको हो चन्द्रागिरी पहाड बलम्बु थिएन कि
अँ,
त्यही भयो, नेपालबाट बाहिर गए।
शुक्र शास्त्रीले झुन्ड्याएको कहाँ?
उसमा
कालीमाटी नि।
कालीमाटी
त्यस बेला त पुछारको ठाउँ भयो त्यो,
ए कोही थिएन।
खुला खुला ठाउँ, खुला ठाउँ थियो।
त्यो पनि थाहा पाइराखौँ। शुक्र शास्त्रीलाई त्यो झुन्ड्याएको रुख छ नि, अब सीमा नम्बर के आउने हो भने भुवनलाल प्रधान मरु जुसा, भुवनलाल प्रधानले बचाइराखेको त्यो रुखलाई।
बचाइराखेको।
त्यो रुख बचाइसकेपछि त्यहाँ शास्त्रीको शालिग राखे ल, शालिग त नि शालिग मरु सा सीमा मट्टो के मट्टो ल अघि थाहा पाइराखौँ। अन्यथा नसम्झनुहोस्। 4जना शहीदमा 3जना नेवार
हो।
छिसो उनासीको टाइममा
गङ्गालाल
धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ अनि
श्रेष्ठ अले अले
शुक्रराज शास्त्री
शुक्र शास्त्री ल म थै थै
जोशी।
अनि एकजनाको
नसिको टाइममा यस्तो कुरा पनि है भाइला थाहा पाइराख्नुपर्छ। यस्तो पनि 4जनामा भनिसकेँ नि, माथिमा पनि नेवारी, अनि अन्यथा नसम्झनुहोस् है, माथिमा पनि।
माथेमा पनि
अनि छु जोशी
जोशी। श्रेष्ठ।
जोशी होइन,
अले श्रेष्ठ ल,
श्रेष्ठ।
उतै छ।
गङ्गालाल श्रेष्ठ, शुक्र शास्त्री, धर्मभक्त माथिमा,
दशरथ चन्द।
जैसीबाट जोशी भयो।
दशरथ अनि चन्द
धर्मभक्त माथिमा जुल, अले
चन्द भन्ने थियो।
माथेमा
दशरथ चन्द महाकाली पनि उहाँ होइन, त्यहाँ एकजना मात्र गैर नेवार
चञ्चल।
कुन चाहिँ?
रियली कुरा।
दशरथ चन्द।
अनि यो जोशी हामी शास्त्री भन्छौँ, शुक्र शास्त्री, शास्त्री पास गरेर आएकोले मात्र शास्त्री, त्यो त
क्षेत्री।
त्यो जोशी हो।
सत्यमोहन जोशीको नातेदार अगाडि घरसँगै उहाँहरूको यसलाई नापाङ्ग जोशीको
ए
शुक्रराज जोशी।
होला। छि जोशी धाल म पनि पहिले शास्त्री होइन, शुक्र शास्त्री मे पनि गर्छु आउको जी ऊ न्युटे जुन नेपाल भाषाको सबभन्दा पहिले व्याकरण लेख्ने व्यक्ति नै शुक्र शास्त्रीको, शुक्र जोशीको नेपाल भाषा व्याकरण।
जोशी। जोशी।
शुक्र जोशी त्यो राजनीतिमा लागेर शहीद हुनुपर्ने व्यक्ति होइन, त्यो भाषाको कारण शहीद हुनु पर्यो, नेपाल भाषाको कारण।
ए।
त्यो प्रजा परिषदको मेम्बर होइन, त्यो थाहा पाइराख्नु। शुक्र शास्त्री प्रजा परिषदको मेम्बर होइन, उहाँहरू अन्य 3जना चाहिँ प्रजा परिषदको।
तर उहाँको पनि नाम आउँछ नि होइन र?
हजुर
त्यही प्रजा परिषदकै ऊ हो, सेम टाइममा भएको भएर उहाँको पनि नाम आउँछ होला नि।
होइन, उति बेलै भएको भयो नि त।
होइन, यस्तो कुरा प्लस थाहा पाइराख्नु है। अब बुद्धिज्मको अन्तर्गतमा आयो है, फेरि फेरि अन्य कुरा पनि है, त्यो पनि त्यसैमा घुमाइरहेको थियो नि हामी होइन। अब अन्य 84 सालको निष्कासनको कुरा त भयो। फेरि जुद्ध शमशेरको पालामा 2001 सालमा 30 जुलाई 1944मा पनि निष्कासन गरिदियो के भिक्षुहरूलाई। अब मासु पेचोम 84 सालले पिट्यो छोपले 84 सालको पालामा त्यो माइनी त्यो टिबेटिनहरूको ड्रेस छ नि, टिबेटी भिक्षुहरूको छ नि, त्यो देशमा यो माइनी जो चौँजुल महाप्रज्ञाले पिट्यो छोपले तर जुद्ध शमशेरको पालामा 30 जुलाई 1944 निष्कासित यापी भिक्षुमध्ये 8 जनामा भन्छ नि, एकजना श्रामणेर कहाँको भयो? मुनिबिहारको रत्नज्योति होइन। अनि त्यो 8 जनालाई निष्कासित गरिसकेपछि अब भनिसक्यो नि, त्यस बेला 4 जना श्रामणेरमा सायद 2 जनासित मात्र म परिचित थिएन, अनि 6 जना चाहिँ राम्ररी परिचित छु म।
ए।
पहिलो प्रज्ञानन्द भन्छौँ, च्यामा सिकतै म त्यो बुद्ध शासनले अघि कुरा उठाएँ नि, किन निष्कासित गरेको? धर्मको कारणमा मात्र होइन, भाषाको कारणमा पनि होइन। अब भाषामा पनि यो व्यक्तिले, यो धर्मादित्य धर्माचार्यले, तपाईँले आफै गर्नु है प्रसङ्गमा फेरि धर्मादित्य, उहाँले अहिले 82 साल होइन, 1982 सालमा छु बुद्ध धर्म, 1982 सालमा बुद्ध धर्म पत्रिका प्रकाशन गरेको। कसले? धर्मादित्य धर्माचार्यले। कहिले? 1982 भनेको अहिले जसरी 2569 भयो, त्यस बेला 2469 बुद्ध सम्वत। अनि त्यस बेला स्थिति कस्तो हुन्छ भने पत्रिका प्रकाशन गर्ने कलकत्ताबाट, यहाँ ल्याउने गाउँबाट, ल्हासाबाट, कलकत्ताबाट ल्हासा पुर्याउनु पर्ने त्यो पत्रिका, अनि ल्हासाबाट यहाँ जे पनि ल्याउनु पाउँछ।
ए।
लु न हिउँ खाना, लु पाइ पाइमा खाना ल, ल्हासा लु है नि, ल्हासाबाट जे पनि ल्याउनु पाउँछ। यहाँ हाम्रो त्यस्तै अधिकार छ। जस्तो ब्रिटिसहरूको नेपालमा अप्रत्यक्ष रूपमा अधिकार छ, त्यस्तै नेपालीहरूको पनि तिब्बतमा अधिकार छ। झिपुन कम्पो हो, यो विशेष अधिकार दो छ।
भन्सार थिएन त्यहाँ।
त्यो मात्र होइन, अन्य अब हाम्रो क्वाइन ल्हासा लुया क्वाइन पनि यहाँबाटै उठाउँछ नि होइन।
चाँदीकै कोइन
त्यो प्रताप मल्लको त्यो अन्य कुरा छ।
पालामा।
त्यसैले थाहा पाइराखौँ। अब याद आयो होइन, 1982 2082 जुलो होइन, यो पनि सेन्चुरीको कुरा हुन आयो नि होइन।
चाँदी
अब बुद्ध धर्म पत्रिका पछि हाम्रो चित्रहरूले वैकुण्ठ प्रसाद लाकुल उहाँहरूले बुद्ध धर्म मात्र नभनौँ, त्यसमा नेपाल भाषा पनि राखौँ न भनेर चिठी पठायो के कहाँ? कलकत्तामा। कसलाई? धर्मादित्यलाई। अनि उहाँले ए त्यो पनि हो भनेर पछि बुद्ध धर्म नेपाल भाषा ल्यायो।
ए।
अनि तेस्रो पत्रिकामा बुद्ध धर्म वो नेपाल भाषा।
ए।
तर सबै 10वटा 5 वर्षमा नेपाल सम्बत 1045 थाहा पाइरहँ। अहिले कति नेपाल सम्बत?
1144, 45, 45, 45।
1145 खला ल
1100
1146
1045देखि 50 र नारायण
645।
जिल।
5 वर्षको अवधिमा 10वटा मात्र पत्रिका प्रकाशन गर्न पायो उहाँले, धर्मादित्य धर्माचार्यले। भनिसक्यो नि, प्रकाशन हुने कलकत्तामा, पुर्याउने ल्हासामा, ल्हासाबाट मात्र आउने, त्यस्तो पनि 5:45 दिनको त्यो पनि एक दिन त्यस्तो पनि छ होइन। अनि यो 1982 सालमा प्रसङ्गमा पुनरुत्थानको प्रसङ्गमा नेपालको सन्दर्भमा थाहा पाइरहेको है। भक्तपुरलाई पनि छिटाउनु हुँदैन नि, हामी भक्तपुरमा नि होइन। 1981 सालमा एकजना लामा आएको थियो कि यहाँ नेपालमा। 1981 साल हो, छमा लामा उठेको के ब्रह्मानी वा माटु डवानी नि अस्ताङ धन्यवाद त्यसरी आएको के एकजना लामा ल्हासा, ल्हासादेखि, ल्हासा मात्र होइन, ल्हासाको उत्तर साइड अम्दो भन्ने ठाउँ छ के, खाम
लामा ल्हासाबाट ल्हासा
अम्बो।
प्रदेश रहेको, अम्दो अम्दो
अम्डो।
अम्दो
अम्दो खाम न रहेको न त, खामदेखि अस्ताङ दण्डवत गरेर 4.5 वर्ष बिताएर यहाँ नेपाल मण्डलमा आएको के पेराट्या बिग माडुडाउ त्यो ब्रह्मानी माडुडानी नि अठे चान्चुनको कुरा हो र।
होला नै भयो त्यो।
के को लागि नेपालमा यो तिनवटा त्यस्तो स्तूपा छ, झिँदा मतलब मरु, तिनवटा त्यस्तो स्तूपा छ, त्यो स्तूपा दर्शन गरेर आइसकेको व्यक्तिलाई थियो भाइ यही गर्न तिब्बते पाउँछ के। अब तिनवटा स्तूपा के के होला?
कुन कुन
तिनवटा स्तूपा के के होला?
स्वयम्भू एउटा होला,
ल होला होइन हो,
स्वयम्भू बौद्ध नौलखा।
बौद्ध एउटा होला।
स्वयम्भू महाचैत्य होइन, अनि बौद्ध चलन चल्तीमा होइन बौद्धनाथै भनौँ न ल, बौद्ध जुल। अहिले मेउ छौ
नमो बुद्ध।
नमो बुद्ध,
नमो बुद्ध, नमो
नमो बुद्ध।
नमो बुद्ध।
बुद्ध होइन होइन, यो गौरवको कुरा थाहा पाइराख्नु नि, त्यति फेमस स्वयम्भू महाचैत्य बौद्धनाथ नमो बुद्ध, यो तिनवटा चैत्य दर्शन गर्नको लागि 4.5 वर्ष बिताएर एक लामा कुनसाङ लोसेल, नाम उसको के?
एकदम।
कुनसाङ लोसेल, कुनसाङ लोसेल। अब त्यो तिब्बती भाषामा ऊ माटो गाउँ उल्टा क्यान्छा रहेछ क्यान्छा होला,
क्याङ्छ।
क्यान्छ्याक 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 अगाडि क्यान्छ्याक।
क्यान्छा क्यान्छा छ, क्यान्छा क्यान्छा लामा ल माटो गाउँ उल्टा क्यान्छा।
ए।
कहिले आएको भनेको उसको लास्ट विसर्जन त्यो माटुडा हो, अष्टाङ्ग दण्डको लास्ट कहिले? 1981 सालको फागु पूर्णिमा, 1981 सालको फागु पूर्णिमा कुनो स्वयम्भू महाचैत्य त्यो पश्चिम साइडको बुद्ध मूर्तिमा ढोगिसकेपछि त्यसको त्यो अष्टाङ्ग दण्डवत विसर्जन जुल होइन। अब 4-4 वर्ष बिताएर आउने लामा काठमाडौँ भ्यालीमा व्यापक रूपमा प्रचार प्रसार भयो होला नि।
उम्,
त्यसपछि पाटनको काठमाडौँ त भन्नै पर्दैन, अनि भक्तपुरका पनि श्रद्धालुहरू होला नि, त्यहाँ गएर त्योरमा जसलाई त्यो
उम्,
101 वर्ष भयो।
लामाले आश्रय दिने व्यक्ति त्योरमा एकजना साहु छ के, त्यो साहुको नाम धर्ममान तुलाधर, धर्ममान तुलाधर,
ए त्यो।
101 वर्ष भयो क्या।
तुलाधर, तुलाधर। अब फुकस्न छोराइ धम्मा साहु रहेको, धम्मा साहु धर्ममान तुलाधर, उसको आश्रयमा रहेको, यहाँको घर त्योरमा।
अँ,
अनि उसको चुता बैठकमा चुके चुके आँगनमा त्यो नपुगेपछि स्वयम्भू महाचैत्य छ नि, त्यहाँ मञ्जुश्री डेनी मञ्जुश्री,
बैठक।
अँ,
त्यहाँ मञ्जुश्रीमा त्यो क्यान्छा लामाई धर्म देशना याके दिएको, धर्म देशनाको लागि कार्यक्रम त्यहाँ राख्या।
अँ,
त्यो कार्यक्रम त्यो धर्म उहाँको धर्म देशनाको प्रबन्धकमा एकजनाको चित्तहृदय,
ए,
त्यस बेला चित्तहृदय बस 18 वर्षको मात्र
ए,
चित्तहृदय ल। अब काठमाडौँ र पाटनमा पनि उपदेश भयो, अब भक्तपुरमा पनि चाहियो नि, उहाँलाई भक्तपुरमा पनि उपदेश दिनको लागि धर्म व्याकरणको निम्ति ल्याइयो। कहाँ? आदिपर्व गुम्बामा सुजामारी
माथि।
छिटोम्बर है नि ल दुने ल आदिपर्व गुम्बामा
अँ, दुने।
कहाँनिर?
तपाईँको घर
दत्तात्रेय पछाडि, दत्तात्रेय मन्दिर पछाडि,
ल ल थै थै खान सिकेको होइन।
दत्तात्रेय मन्दिर पछाडि छ है।
अनि त्यही लामा 1981,
दत्तात्रेय मन्दिर पछाडि छ,
कहाँनिर?
त्यसपछि 1986, अनि लास्टमा 1998 सालमा होला लामा
बिहार छ।
ए,
होइन। त्यही लामाको उपदेशबाट प्रभावित भएर कयौँ व्यक्तिहरू त्यागी भयो, के त्यागी भयो, छेटोरो लाग्यो, छेटोरो भयो। तिनीहरूमा एकजना त्यही महाप्रज्ञा भक्तपुरको व्यासी कुलको, उसैको सङ्गतमा परिसकेपछि उहाँको उपदेशबाट प्रभावित भइसकेको कारण त्यागी भएर आइसकेपछि 5 जनाको समूह भयो तिनीहरू।
ए,
ती 5 जनाको समूहलाई चन्द्र शमशेरले निष्कासित गरेको।
ए
चन्द्र शमशेरले त्यस बेला एउटा घटना भयो भने वाइन यसलाईदेखि नि त्यो वाइन बनाउनलाई निषेध गरेको के सरकारले बनायो, त्यसो गर्नु हुँदैन, केटाहरूले बनायो यति दण्ड, केटीहरूले बनाइराखेको भए यति दण्ड भनेर नियम बनाएको के राणा सरकारले।
अँ, अँ,
अनि यो 4-5 जनाको त्यो प्रव्रजितहरूले प्रव्रजित भइसकेपछि तिनीहरूको उपदेशबाट प्रभावित भएर अब सुरापानी छोड्यो नि, पञ्चशीलमा त लास्टको सुरापान भयो नि। अब सुरापानी छोडिसकेपछि त त्यो वाइन बनाउने त छोड्ने नै भयो नि होइन। छोडिसकेपछि अनि अब चुक्लीवाल त जहाँ पनि हुन्छ नि होइन। महाराज रियली महाराज ढाल्नु नै छैन, महाराज त त्यही राणा प्राइम मिनिस्टर होइन चन्द्र शमशेर नि। महाराज यो मांस केटा मान्छेले बनाइराखेको भए त्यो पक्रन आउने बेलामा, हेर्न आउने बेलामा त्यो दण्डमा जति लेखिराखेको हो त्यो दिने होइन, त्यति भए त्यो दिने, त्यो अलग्गै राखेर बनाइराखेको हुन्छ।
ए,
तर अहिले आएर तिनीहरूको उपदेशबाट
अँ।
बनायो।
वाइनै छोडिसकेपछि त वाइन बनाउने कारण छोडिसकेपछि त बेस हुनुपर्ने, कहाँ बेस हुनु? तपाईँको कानुनलाई।
माने।